तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
जिटिए चुनावमा भारी मतले विजय पाएर विजय हासिल गर्नुहुने श्रीमान रतन थापालाई आजको यस कार्यक्रममा हामी स्वागत जनाउँदछौँ। यसरी नै समष्टि कमिटीबाट आउनुभएका पदाधिकारीगण श्री सुजमणि सर साथै काशीराम सरलाई पनि युद्धवीर स्कुलको यो प्राङ्गणमा हामी स्वागत जनाउँदैछौँ। यसरी नै मञ्चमा आसीन हुनुभएको श्री डिबी सर, साङ्गठनिक सचिव, उहाँलाई पनि हामी युद्धवीर स्कुलको पक्षबाट स्वागत जनाउँदैछौँ। यसरी नै मञ्चमा आसीन दीपक कार्की भाइ, उहाँलाई पनि हामी यो कार्यक्रममा स्वागत जनाउँदछौँ। र यो आजको हाम्रो यो छोटो भेटघाटको कार्यक्रममा विशेष हामीले लामो केही भन्नुपर्छ यहाँ जरुरी मलाई लाग्दैन, तैपनि दुई शब्द राख्ने पर्नाले तपाईँहरूले माध्यमिक शिक्षक कल्याण सङ्घ उम्मेदवारलाई भारी मतले यसरी विजय तुल्याइदिनु भएको छ। त्यसको निम्ति म संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको पक्षबाट सम्पूर्ण शिक्षक शिक्षिकागण, अशिक्षण कर्मचारी साथसाथै सम्पूर्ण युद्धवीर परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ माध्यमिक शिक्षक कल्याण सङ्गठनलाई पछाडिबाट मेरुदण्डको रूपमा उभिएर हौसला दिने, हामी सम्पूर्णलाई सहायता गर्नुहुने श्री सञ्जय राईले हाम्रो स्कुलको हेडमास्टरलाई पनि मुरी मुरी म धन्यवाद टक्राउन चाहन्छु। उहाँको निष्पक्ष, उहाँको 100% सपोर्ट हाम्रो पछि रहेको थियो र यसरी भारी मतले हामीले जिताउने जुन चाहिँ काम गऱ्यौँ। हामी शिक्षक शिक्षिका वर्ग हो, हामीले सबै कुरो प्रायः हामी बुझेका छौँ। हामीलाई मसिनो मसिनो कुराहरू बुझाइबस्ने यहाँनिर जरुरी मलाई लाग्दैन। हामीले देख्यौँ 8जना उम्मेदवारमा आँखा चिम्लेर हेऱ्यौँ, एक नम्बरमा को आउँछ हामीले भनिबस्ने हामीलाई जरुरत थिएन। रतन थापा भाइ, उहाँको गुणगान गर्ने, उहाँलाई हामीले पोलिसी लाउने, उहाँलाई जिताउनुको निम्ति दसवटा कुरा भनिबस्ने हाम्रो जरुरी थिएन। गोरुबथानमा जस्तो प्रकारले एउटा जित भएको छ, उहाँको एउटा सोच, उहाँको एउटा विचार, उहाँको जुन प्रकारले गोरुबथानलाई अगाडि बढाउँछु भन्ने एउटा सोच राख्नु भएको छ। एउटा साधारण रूपमा, साधारण तौरमा एउटा बगानमा हुर्किएको भाइले जुन चाहिँ प्रकारले सोच राख्नु भएको छ, त्यसलाई सम्पूर्ण गोरुबथानले सहयोग पुर्याएको छ, सपोर्ट गरेको छ, विश्वास गरेको छ। सोही प्रकारले हामी एउटा शिक्षित जमात गोरुबथानको भविष्य बनाउँदाखेरि कतिवटा कुरोमा हामीले पनि टेवा पुर्याउन सक्ने हामी त्यो जमात हौँ र त्यो जमातले पनि रतन भाइलाई हामीले भारी मतले सपोर्ट गरेर जिताएका छौँ। अब जितिसके पछाडि नम्बरमा शिक्षालाई लिएर उहाँहरूले काम गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। अनि हामी माध्यमिक शिक्षक कल्याण सङ्गठन साथसाथै युद्धवीर परिवार सधैँ शिक्षाको क्षेत्रलाई, गोरुबथानको शिक्षाको क्षेत्रलाई अपलिफ्टमेन्ट गर्नको निम्ति हामी तत्पर बनेको छौँ, रहेको छौँ अनि रहनेछौँ। र यो जुन चाहिँ जित छ, अनित थापा दाजुको जुन चाहिँ एउटा सोच छ र जसरी इलेक्सन सकियो, भारी मतले हामीले जित पाएको छौँ र यो पाएको खुसीमा दाजुले जो अहिले हाम्रो हुनेवाला चेयरम्यान हुनुहुन्छ जिटिएको, उहाँले सबभन्दा पहिला आफू चेयरम्यान नभइकन पनि एक नम्बरमा शिक्षाको क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने ध्येयले उहाँले शिक्षा एउटा जमातलाई लिएर धन्यवाद दिने कार्यक्रम गर्नुभएको थियो खरसाङमा। र यो जुन मैले देखेँ, उहाँले जुन चाहिँ पहिला एक नम्बरमा शिक्षा विषय लिएर शिक्षित एउटा शिक्षक सङ्गठनलाई लिएर उहाँले जुन चाहिँ एउटा मिटिङ गर्नुभयो कि अब भावी हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, कुन प्रकारले हामी जानुपर्छ, त्यसको निम्ति हामी बिस्तारै डिस्कसन गर्दै जानेछौँ। तर पहिला चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन चाहिँ एउटा सपोर्ट थियो, तपाईँहरूको जुन चाहिँ एउटा टिचरको जुन चाहिँ एउटा उपस्थिति थियो, त्यो उपस्थिति पनि ठुलो विषय हो। एउटा कुनै पनि ग्रुपमा टिचर उभिन्छ भनेदेखिलाई त्यो ग्रुपमा एउटा अर्कै खालको म्यासेज जाने गर्दछ र त्यो तपाईँहरूले जुन सपोर्ट दिनुभएको छ, त्यो सपोर्टको माध्यमले गर्दाखेरि आज हामीले जित हासिल गरेको छौँ। र एक नम्बरमा म शिक्षकहरूलाई लिन्छु, राख्छु। त्यसैले गर्दाखेरि मेरो आज प्रथम जुन चाहिँ एउटा भेटघाट धन्यवाद गर्ने कार्यक्रममा मैले शिक्षकलाई लिएर गरेँ भनेर अस्ति खरसाङमा उहाँले जुन चाहिँ एउटा डिक्लेयर गर्नुभयो, त्यो एकदमै खुसीको विषय हो। र उहाँले जस्तो जित्नुभन्दा पहिला वचनहरू राख्नुभएको थियो, त्यस्तै नै जितिसकेर पनि एक नम्बरमा शिक्षकलाई लिएर उहाँले धन्यवाद दिने काम गर्नुभएको।
यसले सिधै अङ्कित गर्दछ कि आउँदो दिनमा उहाँले एक नम्बरमा प्रायोरिटी शिक्षालाई नै दिनुहुनेछ भनेर। र हामीलाई यहाँनिर व्यक्तिगत कुनै पनि प्रकारको फाइदाको हामी यहाँ अगाडि बढेको छैनौँ र सामूहिक फाइदा होस् भन्ने एउटा विचारले हामी बसेको छौँ। एन्टायर गोरुबथानको शैक्षिक जुन चाहिँ स्तर छ त्यसलाई अझै बढाउने हाम्रो जुन चाहिँ सोच छ त्यसमा स्थानीय जति पनि पार्टीका अग्रज महानुभावहरू हुनुहुन्छ, हुनेवाला जुन चाहिँ हाम्रो सभासद हुनुहुन्छ, साथसाथै माथि हाम्रो माथि सिएमओ अनित थापा दाजु हुनुहुन्छ, उहाँहरूले एन्टायर जिटिएलाई जब शिक्षालाई बढोत्तरी गर्न जाँदाखेरि गोरुबथानलाई पनि उहाँले अवश्य नै गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ, आशा गरेका छौँ। विभिन्न समस्याहरू छ, त्यो समस्या अहिले यहाँ भनिबस्ने समय होइन। दिनकाल भोलिको दिनमा गएर हामी पक्का पनि भन्ने जग्गामा भन्नेछौँ, बोलेको हुनेछौँ। प्रत्येक हाम्रो शिक्षाको विषयको जुन चाहिँ अड्केको जुन चाहिँ बसेको कामहरू छ, थातीबारीको कामहरू छ, त्यसलाई हामी अगाडि बढाउनेछौँ। र यहाँ जुन चाहिँ अब यो जुन चाहिँ शपथ ग्रहण गरे पछाडि भोट फर्म भए पछाडि पनि हाम्रो रतन भाइले एउटा राम्रोभन्दा राम्रो डिपार्टमेन्ट पाउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। त्यसको निम्ति हामी पनि लागि पर्नेछौँ र भोलिको दिनमा गएर हामी जति पनि यो शिक्षा विषय लिएर काम गर्छौँ एन्टायर गोरुबथानको गर्दाखेरि हामी जुद्धवीर मात्रै छैनौँ, चारवटा स्कुलले हामी यहाँनिर बाँधेर काम गरेको छौँ। त्यसैले गर्दाखेरि शिक्षाकै विषयमा काम गर्दाखेरि यहाँहरूले पनि कुनै पनि समयमा माध्यमिक शिक्षक कल्याण सङ्गठनलाई लिएर नै काम गरिदिनुहोस् भन्ने म यहाँबाट हजुरहरूलाई बिन्ती पनि गर्दछु। र प्रत्येक कामहरू गर्दाखेरि हामी हातमा हात साथको साथ बढाएको हुन्छौँ। र अन्तमा फेरि पनि एकचोटि सबै शिक्षक शिक्षिकागणलाई माध्यमिक शिक्षक कल्याण सङ्गठनको पक्षबाट, साथसाथै एन्टायर जुद्धवीरको पक्षबाट, हेडमास्टरको पक्षबाट, सबैको पक्षबाट धन्यवाद दिन चाहन्छु। अनि भर्खरै जित्नु भएर 9733 भोट मलाई लाग्छ ले जित्नुभएको, जुन भोट चाहिँ रिमेनिङ जुन चाहिँ 7जना उम्मेदवारलाई सबै जोड्दाखेरि पनि 6000 समथिङ मात्रै भएको थियो। त्यस्तो भारी मतले जितेर गोरुबथान मात्रै नभएर एन्टायर जिटिएमा एक नम्बरमा आउनुहुने हाम्रो सभासद हुनेवाला सभासद रतन भाइलाई फेरि पनि आन्तरिक हृदयबाट सम्पूर्ण जुद्धवीर परिवारको पक्षबाट धेरै धेरै शुभकामना बधाई टक्राउँदै आउँदो दिनहरूमा तपाईँले अझै राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई हामी प्रत्येक प्रकारको सपोर्ट गर्दै लानेछौँ भनेर भन्दै यो मेरो सानो स्वागत भाषण यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
29 तारिकको भोज अनि अहिले बेहुला बेहुली जस्तो भएर हामी को कोले सघायो, को कोले के गर्यो चिनाउने कार्यक्रममा अघि बढ्दैछौँ। बिग्रियो त्यसमा 91वटा भोट हाम्रो प्रार्थी रतन थापालाई परेको छ। सायद जुद्धवीरमा म मात्रै इलेक्सन ड्युटी परिन, तमाम शिक्षकहरूको भोट हामीलाई विश्वास छ क्यान्डलमै परेको छ। एक दुईवटा यताउति हुन्छ, आमा बाउले नानीलाई टिका लाउँदा हातमा लिएको अक्षता सबै निधारसम्म पुग्दैन, बिचतिर झर्छै झर्छ, त्यसको म अन्यथा लिनु हुँदैन। अब हामी हाम्रो सभासद अनि हाम्रो स्कुलका प्रधान अध्यापकलाई उहाँले जुन यस चुनावको समय हामीलाई धेरै कुरामा सहयोग गर्नुभयो र उहाँहरूलाई विशेष धन्यवाद दिँदै हामी अब पदार्पण गर्नेछौँ। र विशेष हाम्रो स्कुलका वरिष्ठ शिक्षक श्रद्धेय बसन्त सरको बाहुलीबाट नवनिर्वाचित सभासदलाई पदार्पण गरिनेछ।
नमस्कार। अहिले पनि हामी युद्धवीर उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा छौँ र यसरी यहाँ निर्वाचित सभासद रतन थापालाई स्कुलको पक्षबाट यसरी यो खदा लगाइरहेको तपाईँहरूलाई म यसरी यो तपाईँहरूलाई म स्वागत जनाइरहेको छु।
र हामीलाई विश्वास छ आगामी दिनमा हामी संयुक्त रूपमा खटेर शिक्षाको क्षेत्रमा अघि बढ्नेछौँ, जसको निम्ति जिटिए भरि नै योग्य
र यहाँ आज जिटिए क्षेत्रका सबैभन्दा धेरै विद्यार्थी भएका यो युद्धवीर उच्चतर माध्यमिक विद्यालय जो हायर सेकेन्डरी स्कुल, जो जुद्धवीर हायर सेकेन्डरी स्कुल छन्, तपाईँहरूलाई विद्युत भएकै कुरो र यसरी
दक्ष प्रधान अध्यापक जो हामीले युद्धवीर उच्चतर माध्यमिक विद्यालयले पाएका छौँ, त्यसरी नै जिटिए भरि नै सर्वोत्कृष्ट अङ्क लिएर डिस्टिनेसन भएर उत्तीर्ण हुने सभासद रतन थापा, जसले जति मत पाउनु भएको छ, सायद दार्जिलिङको एउटा समस्या यस्तो छ जहाँनिर केवल 8000 मात्र मतदाताहरू रहेका छन्, तर हाम्रो क्यान्डिडेटले 7911 भोटले निकट प्रतिद्वन्द्वीहरूलाई उछिनेर प्रथम स्थान ओगट्न सफल भएका छन्।
यहाँ प्रकाश विप्लवले जानकारी यहाँ गराइरहेको छ।
त्यसरी नै आगामी जिटिएको कार्यकालमा पनि अघिल्लो पङ्क्तिमै भएर काम गर्छन् भन्ने हामी आशा साच्दछौँ।
शिक्षक शिक्षिकागणको तर्फबाट यसरी यहाँ खदा लगाएर स्वागत जनाइरहेको छु। म तपाईँहरूलाई च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु र यसरी यो स्वागतको कार्यक्रम मैले भन्दै थिएँ युद्धवीर उच्चतर
र हाम्रा स्कुलका प्रधान अध्यापक श्रद्धेय सञ्जय सरको बाहुलीबाट पनि अब नवनिर्वाचित।
यहाँ सम्पूर्ण शिक्षक शिक्षिकाहरू यहाँ हलभित्र प्रवेश हुनुहुन्छ र यसरी यहाँ खदा लगाएर स्वागत जनाइरहेको म तपाईँहरूलाई च्यानलमा यसरी यो प्रसारण गरिरहेको छु है। यहाँ निर्वाचित सभासद रतन थापा, उहाँ एकदम समाजसेवी भनेर गोरुबथानमा हामी चिन्छौँ।
र अब स्कुलको पक्षबाट श्रद्धेय सञ्जय सरको बाहुलीबाट नवनिर्वाचित सभासदलाई खदा अर्पण हुनेछ।
यहाँ
त्यसरी नै सह प्रधान अध्यापक श्रद्धेय विशाल सरको बाहुलीबाट पनि खदा अर्पण हुनेछ। र हामीलाई विश्वास छ भोलिको दिनमा हाम्रो स्कुलको पक्षबाट पनि कदम अघि बढोस् भन्ने हामी कामना राख्दै उहाँहरूको पक्षबाट प्रधान पनि त्यसरी नै जनताप्रति मल हाल्ने कार्यक्रम, जल हाल्ने कार्यक्रम भइरहोस् भन्ने हामी आशा साच्दछौँ। आवश्यकता।
उपस्थित हुनुभएका हाम्रा नवनिर्वाचित सभासद श्री रतन थापाज्यूलाई हामी स्कुलको पक्षबाट स्वागत जनाउँदछौँ अनि उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यो जुन चाहिँ 2022 सालमा जुन चाहिँ जिटिएको इलेक्सन छ, सबैभन्दा बढी मतले विजय हासिल गरेकोमा समस्त युद्धवीर परिवारको पक्षबाट हामी रतन भाइलाई धन्यवाद बधाई दिन चाहन्छौँ। अनि यस कार्यक्रममा उपस्थित हाम्रा पार्टीका पदाधिकारीहरू, हाम्रा सूर्यमणि राई सर, हाम्रा काशीराम प्रधान सर, भिपी सर अनि हाम्रा स्कुलकै म्यानेजिङ कमिटीका मेम्बर श्री दीपक कार्की भाइलाई पनि यस कार्यक्रममा स्वागत जनाउँदछौँ। र विशेष गरेर जुन 2022 सालमा जुन चाहिँ हाम्रो बिजेपी पार्टीको जुन चाहिँ विजय भएको छ, जित हासिल गरेको छ, यसभन्दा पार्टीको इलेक्सनको डिक्लेयर हुनुभन्दा अगाडि नै दार्जिलिङ जिटिए हेडमास्टर एसोसिएसनले पूर्ण रूपले यस पार्टीलाई सहयोग गरेको थियो। किनभने 1998देखि जुन चाहिँ एउटा ठुलो ब्लकेड थियो जिटिए एरियामा, हेडमास्टर्सको एपोइन्टमेन्ट टोटली ब्लक भएर बसेको थियो। धेरै जिटिए भयो, डिजिएससी भयो, जिटिए भयो, धेरै चेयरम्यानहरू आए गए, तर कसैले पनि यो समस्यालाई समाधान गर्न सकेनन्। तर अन्तमा गएर एकदमै छोटो अवधिको निम्ति चेयरम्यान हुनुहुँदा पनि अनिल थापाज्यूले त्यो 1998देखिको ब्लकेड भएको एउटा ठुलो पहाडको समस्यालाई समाधान गर्न उहाँ सक्षम बन्नुभएको थियो। र उहाँको जुन चाहिँ काम गराइ छ, उहाँको जुन चाहिँ सोच छ, विचार छ, त्यो सोच विचार हेरेर समस्त स्कुलका हेडमास्टर्सहरूले जिटिए हेडमास्टर एसोसिएसनको तर्फबाट पूर्ण रूपले बिजेपी पार्टीलाई सपोर्ट गरेको थियो। अनि हामी पुरा विश्वास थियौँ कि भोलिको दिनमा अवश्य नै बिजेपी पार्टी जिटिएमा बोर्ड फर्म गरेर भोलिको दिनमा अझै यो शिक्षाको क्षेत्रलाई पक्का नै उहाँहरूले विकास गर्नुहुनेछ, उहाँहरूले पक्का नै शिक्षाको लागि केही गर्नुहुनेछ। हामी आशावादी पनि छौँ कि यस जुन चाहिँ यो हाम्रो सोचमा विचारमा अझै यो जुन चाहिँ विजय हासिल गरेकोमा हामी अझै त्यसमा हाम्रो थप ऊर्जा हाम्रोमा जोडिएको छ। र विशेष गरेर पहाडमा त के भनौँ, कालिम्पोङ डिस्ट्रिक्टमा झन् शिक्षा लिएर धेरै समस्या छ। म एउटा एज अ हेडमास्टर्स यत्रो हामी जुन चाहिँ जिटिएमा हामी हेडमास्टर एसोसिएसन छौँ, हाम्रो एउटा मनसाय के छ भने जुन चाहिँ नयाँ बोर्ड फर्म भएको छ जिटिएमा, जुन चाहिँ अनिल थापाज्यूको अगुवाईमा अनि हाम्रा गोरुबथानमा रतन थापाज्यू जुन चाहिँ आउनुभएको छ, हामी पुरा आशावादी छौँ कि भविष्यमा स्कुलहरूले काम गर्दाखेरि जुन चाहिँ एउटा निष्पक्ष रूपले स्कुलले काम गर्नु पाउने एउटा जुन चाहिँ वातावरण जुन चाहिँ क्रिएट हुनुपर्ने छ, त्यो हामी पक्का पाउनेछौँ। उहाँहरूको नेतृत्वमा हामी त्यो एउटा जग्गा पाउनेछौँ जहाँ स्कुलले पूर्ण रूपले स्कुलको विकासको निम्ति, विद्यार्थीहरूको निम्ति अनि शिक्षकहरूको हितमा हामीले अवश्य काम गर्ने एउटा इन्भाइरोमेन्ट पाउँछौँ भन्ने हामी आशावादी छौँ। अनि भविष्यमा जति पनि यो समस्याहरू छ, तपाईँहरूलाई थाहै छ, 98देखिको होल जिटिएमा दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा शिक्षाको व्यवस्था धेरै डमाडोल छ, धेरैभन्दा पनि धेरै छ। यो अझै धेरै वर्ष लाग्छ। यो होइन कि आज बोर्ड फर्म हुने बित्तिकै भोलि नै गएर यो समस्या एकदम जादुको तरिकाले एकदमै सल्भ हुन्छ या भइहाल्छ भन्ने हामी विश्वास गर्दैनौँ। हामीलाई विश्वास छ कि समयको अन्तरालमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, जुन चाहिँ एउटा 5 वर्ष छ पार्टीको टर्म, त्यो भित्रमा यहाँ धेरै व्यवस्थाहरू यहाँनिर नयाँ नयाँ व्यवस्थाहरू आउँछ होला, जहाँनिर चाहिँ यो स्कुलमा जुन चाहिँ समस्याहरू छ त्यो समस्याको समाधान हुन्छ होला। अनि भोलिको दिनमा हामी आशा गर्छौँ स्कुललाई परेको खण्डमा स्कुलले गरेको काममा पार्टीको पक्षबाट अनि हाम्रा पूर्वतनको जुन चाहिँ हाम्रा सभासद रतन भाइ हुनुहुन्छ, उहाँले पनि स्कुललाई त्यसरी नै सहयोग गर्नुहुन्छ भन्ने हामी आशा छौँ। किनभने हामीले जति पनि देखेको छौँ अहिलेसम्म 2017देखि, 17को अगाडि त हुँदै थियो जिटिएमा काम, 17देखिको यता जुन चाहिँ एउटा सर्ट टर्ममा पनि बोर्ड फर्म भएको थियो हाम्रो अनिल थापाज्यूको अगुवाईमा, धेरै समस्या 100% त भएन, तर पनि 20% समस्याको समाधान त्यो अवधि भएको छ। भनेपछि त्यति बेला इलेक्टेड पनि थिएन, त्यति बेला उहाँको म्यान्डेट पनि थिएन र पनि उहाँहरूले काम गर्नु सक्षम भयो भने अब त पुरै म्यान्डेट लिएर उहाँहरू बोर्डमा आउनुभएको छ, उहाँहरू चेयरमा आउनुभएको छ र उहाँहरूकोमा जुन चाहिँ एउटा गभर्मेन्टको जुन चाहिँ कन्स्टिट्युसनल जुन चाहिँ पावर पनि आएको छ, त्यसलाई नै उहाँहरूले सही तरिकाले सही जग्गामा सही युज गरेर अझै शिक्षक शिक्षिका अनि स्टुडेन्टहरूको समस्याहरूलाई समाधान गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। अनि तपाईँहरूलाई थाहै छ, युद्धवीर स्कुल आजदेखि खालि होइन, इलेक्सनमा खालि होइन, जबदेखि यो पार्टी फर्मेसन भयो हाम्रा धेरै प्रायः प्रायः सबै शिक्षक शिक्षिकाहरूले यस पार्टीलाई दिलो ज्यानले सपोर्ट गर्नुभएको छ। जति बेला जे पनि उहाँको पक्षबाट गर्नु परेको थियो उहाँहरूले गर्दै आइरहनु भएको छ। त्यो हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ र आशा गर्छौँ कि भविष्यमा पनि यसरी नै हामी हाम्रा जो हाम्रो काउन्सिलर हुनुहुन्छ, सभासद हुनुहुन्छ रतन भाइलाई हामी सबैको सहयोग, हामी सबैको साथ त्यसरी नै सधैँभरि पनि रहन्छ भन्ने म आशा राख्दछु। अनि यो छोटो कार्यक्रममा तपाईँहरू सबैजना उपस्थित भइदिनु भयो। हामी स्कुलको पक्षबाट बाहिरबाट जो आउनुभयो तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ अनि जति पनि हाम्रो स्टाफहरू छ हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नवनिर्वाचित सभासदको बाहुलीबाट सञ्जय बराइलीलाई यसरी खदा लगाइदिएका छन् र।
र प्रधान अध्यापकलाई खदा लगाउन्। त्यसरी नै सहप्रधान अध्यापक।
स्वागत कार्यक्रममा हामीलाई स्कुलको तर्फबाट निम्ताउनु भएकोमा हामी सर्वप्रथम स्कुल पक्षलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रा यसै विद्यालयका त्यसरी नै मलाई पढाउनु हुने अति आदरणीय गुरुआमा एलएम गुरुआमा बसन्त सर अनि यसै विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकागण अनि हाम्रा नन टिचिङ स्टाफ धन्यवाद दिन चाहन्छौँ। र एक दुई शब्द राख्नु पर्दाखेरि मैले तपाईँहरूलाई राख्नुपर्ने कुरा त त्यस्तो छ जस्तो मलाई लाग्दैन र तपाईँहरूकैबाट चाहिँ एक दुईवटा कुराहरू मैले सुन्न पाएँ, तपाईँहरूको एउटा सरसल्लाह मैले पाएँ भने भविष्यको दिनमा मलाई काम लाग्छ होला भन्ने मलाई लाग्छ। र तपाईँहरूले 26 तारिकको दिन जुन चाहिँ जिटिए चुनाव भएको थियो र तपाईँहरूले आफ्नो पक्षबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई तपाईँहरूले आफ्नो मत हाम्रो पक्षमा खसाल्नु भएर हामीलाई बहुमतमा विजय गराइदिनु भएकोमा हामी 43 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै म एउटा विजेता उम्मेदवारको हैसियतमा तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैले नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै मतदान गर्नुभएको है महसुस भइरहेको छ र कतिजनाले गर्नु भएन र उहाँहरूलाई पनि हामी हाम्रो पक्षबाट धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा यस विद्यालयलाई कसरी शिक्षाको क्षेत्रमा अगाडि बढाउनु पर्ने यो विषयमा तपाईँहरूको सहयोग, तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझाव मलाई चाहिन्छ। र मैले आज तपाईँहरूको समक्षमा भोलि म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने म तपाईँहरूलाई भन्न चाहदिनँ। र यो विषयमा तपाईँहरूले नै सञ्जय सरले अघि पनि भन्नुहुँदै थियो, कुनै पनि विषयमा काम गर्नु पर्दाखेरि हामीले काम गर्ने मौका पाएको हुनुपर्छ, हामीलाई काम गर्ने छुट दिएको हुनुपर्छ भन्ने जुन कुराहरू राख्नुभयो एकदमै यो राम्रो कुरो हो। र तपाईँहरूले शिक्षाको क्षेत्रमा यस विद्यालयले सर गुरुआमाहरूले कुनै पनि तपाईँहरूले काम गर्नु पर्दाखेरि हामी यस स्कुललाई हामी कुनै हदसम्म हामी राजनैतिक हस्तक्षेप हामी गर्ने छैनौँ। र तपाईँहरूले यस विद्यालयको निम्ति आजसम्म जुन चाहिँ कामहरू गरेर आइरहनु भएको छ यो सायदै जिटिए क्षेत्रमा यो उदाहरणको रूपमा भएको जस्तो मलाई महसुस भइरहेको छ है। र आगामी दिनहरूमा पनि तपाईँहरू र कहाँ के गर्नुपर्ने, हामी त्यस ठाउँमा पुगिसकेपछि, हामी सभासद भइसकेपछि हामीले कुन ठाउँमा हामीले काम गर्नुपर्छ सधैँ नै तपाईँहरूसँग मिलेर हामी काम गरेको हुनेछ। र आज अब यो धन्यवादको कार्यक्रम हो है, र सबै कुरो आज तपाईँहरूलाई भनिरहन मिल्दैन होला। अझै हाम्रो 11वटा ठाउँमा जानुपर्ने भएको कारणले गर्दा फेरि पनि तपाईँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो पार्टीको तर्फबाट तपाईँहरूले जुन चाहिँ यसपालिको चुनावमा तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ र तपाईँहरूले आफ्नो भोटै भनौँ है, तपाईँहरूले हाम्रो पक्षमा दिनुभएको छ र तपाईँहरूलाई फेरि पनि हामी पार्टीको पक्षबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो हेडमास्टर अनि एसिस्टेन्ट हेडमास्टर तपाईँहरूलाई पनि म व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो सरहरूलाई कतिवटा कुरोमा छुट दिएर हामीसँग प्रचार प्रसारमा तपाईँहरूले जुन स्कुलमा कतिवटा परिबन्धहरू मिलाएर हामीसँग प्रचार प्रसारको निम्ति दिनुभएको थियो र तपाईँहरूलाई हाम्रो पार्टीको पक्षबाट अनि मेरो व्यक्तिगत पक्षबाट पनि हार्दिक हार्दिक धन्यवाद टक्राउँदै मेरो यो धन्यवादको दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।